धार्मिक सहिष्णुतालाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाहरूले पनि दशैं मनाए। रूपन्देहीको कोटिहामा मूर्ति विसर्जनका क्रममा बेपत्ता भएकाको खोजी कार्य जारी। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार सेढाईको उपचारकै क्रममा निधन। दशैंमा दैनिक करिब 500 मेगावाट विद्युत खेरा, भारतले दिएन थप निर्यात अनुमति। सुनसरीको कोशीमा प्रहरी जवानले गरे गोली हानी आत्मदाह। घट्यो खसी च्याङ्राको मूल्य। दशैंमा प्रदर्शन भएका चलचित्रलाई दर्शकहरूको राम्रो साथ। रसुवागढी भन्सारको भवन निर्माण अन्तिम चरणमा। र रुसी सेनामा कार्यरत बर्दियाका युवक युक्रेनी सेनाको कब्जामा। नमस्कार, नेपाली समाचारमा हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाले दशैं मनाएका छन्। सद्भावको सहरको रूपमा चिनाएको नेपालगञ्जमा बडा दशैंका दिन मुस्लिम समुदायका अगुवाले पनि दशैं मनाएका हुन्। आफ्ना मान्यजनबाट टीका जमरा लगाएका छन्। मंगलबार हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैंका अवसरमा मुस्लिम अगुवाहरूले पनि दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै आफ्नो मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले आफ्नो मान्यजनबाट दशैंको टीका र जमरा लगाउनु भएको छ। उहाँले दशैं तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्वहरू सधैँ यसरी नै मिलेर मनाउने गरेको बताउनुभयो। हामीले सद्भावको सहर भनेका छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमले हिन्दूहरूको मात्रै नभइकन हिन्दू धर्मावलम्बीले पनि हाम्रा चाडपर्वलाई यसरी नै हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ। उहाँले भन्नुभयो, मेरो अन्य समुदायको धर्म र आस्थाप्रति मनैदेखि समान रहेको छ। टीका थाप्दा मैले माग्ने हिन्दू समुदायका मान्यजनहरूलाई खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई पनि खुसी मिल्छ भने त्यो खुसी किन सहभागी नहुने उहाँको भनाइ छ। रूपन्देहीको कोटिहामाई गाउँपालिकामा दुर्गा विसर्जनका क्रममा मंगलबार दानव खोलामा डुबेर बेपत्ता भएका एकजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस दुर्घटनामा परेर दुईजनाको ज्यान गएको थियो भने एकजना हराएका थिए। कोटिहामाई गाउँपालिका 1 अमरगञ्जबाट मूर्ति विसर्जन गर्न दानव खोलामा गएका तीनैजना एकैसाथ खोलामा डुबेको स्थानीयले बताएका छन्। त्यस दुर्घटनामा परेर हराइरहेका 20 वर्षका सन्त कुमार राजभरको खोजी कार्य भइरहेको घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खोजीका लागि खटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। कोटिहामाई गाउँपालिका 1 2 मोहनघाट स्थित दानव खोलामा डुबेर ज्यान गएका दुईजनाको शव खोजतलासका क्रममा मंगलबार नै स्थानीयले फेला पारेका थिए। उनीहरूको शव पोस्टमार्टमका लागि भैरवा लगिएको छ। खोलामा डुबेर ज्यान जाने अमरगंजका 24 वर्षका अजय कुमार नाउर र 18 वर्षीय अजय राजभर रहेका छन्। अजय कुमार जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत प्रहरी जवान हुन्। दशैं मान्न घरमा गएका उनी दुर्गाको मूर्ति विसर्जनका क्रममा दानव खोलामा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्कनु भएको छ। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहनुभएका उहाँलाई त्यहीँ हृदयघात भएपछि चीनको राजधानी बेजिङमा उपचार गराएर बुधबार स्वदेश फर्कनु भएको हो। यही 17 र 18 अक्टोबरमा बेजिङ स्थित आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRF मा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उहाँको बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा 5 दिनसम्म उपचार भएको थियो। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार पीके सेडाईको उपचारकै क्रममा निधन भएको छ। भारतको मुम्बई स्थित नेशनल बर्न सेन्टरमा उपचाररत सेडाईको निधन भएको मनाङ एयर प्रणालीले विज्ञप्ति मार्फत जानकारी दिएको हो। मनाङ एयरको 9N ANJ call sign helicopter दुर्घटना भएको थियो। गत असोज 27 गते बिहान सोलुखुम्बुको खुम्बु क्षेत्रमा उक्त हेलिकप्टर दुर्घटनामा परेको हो। हाई अल्टिच्युडमा रहेको यात्रु उद्धार गर्नका लागि सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आगलागी भएको थियो। हेलिकप्टरमा क्याप्टेन सेडाई मात्रै रहेका थिए। दुर्घटनापछि काठमाडौँको हेम्स अस्पतालमा उपचार गराइएका पाइलट सेडाईको परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारका लागि असोज 28 गते भारत लगिएको थियो। मनाङ एयर प्रणालीले क्याप्टेन सेडाईको मृत्युको खबरले स्तब्ध भएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै प्रहरीले भनेको छ, चिकित्सकहरूको अथक प्रयत्नका बावजुद उपचारका क्रममा उहाँको दुखद निधन भएको बेहोरा जानकारी गराउँदछौ। उपचारकै क्रममा सहयोग पुर्याउनुहुने अस्पताल, चिकित्साकर्मी, परिवारजन तथा शुभेच्छुकमा हार्दिक कृतज्ञता प्रकट गर्दछौं। 3 महिनाको अवधिमा दुई पटक मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले एयर अपरेटर सर्टिफिकेट निलम्बन पनि गरेको छ। दशैंमा देशभित्रका आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाबाट उत्पादित करिब 500 मेगावाटको विद्युत खेर गएको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कलकारखानाहरू बन्द हुँदा र काठमाडौँमा चिसो सुरु भइसकेको तथा तराईमा गर्मी सकिएकाले पनि आन्तरिक रूपमा विद्युतको माग घटेको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालामा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका स्वामित्वमा जलविद्युत आयोजनाबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट अहिले दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृत पाउन नसक्दा अहिले दैनिक रूपमा 500 मेगावाट विद्युत खेर फाल्न परेको र बाध्यात्मक अवस्था रहेको बताउनु भएको छ। सुनसरीको कोशी गाउँपालिका 4 कोशीको कटानमा मंगलबार राति एक प्रहरी जवानले गोली हानेर आत्मदाह गरेका छन्। निधन हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानका कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको बेलामा पेस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखिएको सुनसरी प्रहरीले जनाएको छ। भक्तपुरको सल्लाघारीमा दशैंका लागि ल्याइएका च्याङ्रा, भेडा, बोका, खसी बिक्री कम भएपछि व्यापारीले मूल्य घटाएका छन्। दशैंका लागि मात्रै बजार लाग्ने भक्तपुरको सल्लाघारी स्थित नेपाल चर्चको नाममा रहेको 99 रोपनी चौरमा भक्तपुर काठमाडौँ काभ्रे पलाञ्चोकदेखि उपभोक्ताहरूको भिड लागे पनि अपेक्षित रूपमा भने बिक्री कम भएको व्यापारीहरूले जनाएका छन्। दशैंको विजयादशमी सकिएपछि व्यापारीहरूले मूल्य घटाएका हुन्। दशैंको लागि मुस्ताङ हुँदै ल्याइएका च्याङ्रा अबबाट भने किलोमा 250 रुपियाँ घटाएको उनीहरूको भनाइरहेको छ। यहाँका सबै व्यापारीहरूको सल्लाह अनुसार नै च्याङ्राको मूल्य घटाएर 1100 रुपियाँमा बिक्री गरेको व्यापारी खड्काको भनाइरहेको छ। बझाङबाट ल्याइएको नेपाली च्याङ्राको प्रति किलो मूल्य 900 रुपियाँमा बिक्री भइरहेको र चिनिया च्याङ्रा प्रति किलो 1100 रुपियाँमा बिक्री भइरहेको जानकारी पनि उहाँले दिनुभएको छ। अर्को च्याङ्रा व्यापारी उत्तम खड्काले पनि मुस्ताङमै च्याङ्रा महँगो तिर्नु परेकाले यस वर्ष मूल्य बढेको भए पनि अबबाट भने मूल्य घटाउनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, चीनबाट ल्याएको च्याङ्रा नेपाली व्यापारीहरूले मुस्ताङबाट खरिद गर्दा किलोमा नभइकन प्रति गोटा 35,000 देखि 40,000 रुपियाँसम्म तिर्नु परेकोमा यस वर्ष भने च्याङ्रा महँगो थियो। अर्का व्यापारी रमेश खड्काले च्याङ्राको मूल्य घटेको र भेडाको मूल्य पनि घटाएर प्रति किलो 650 रुपियाँमा बिक्री गरेको बताउनुभयो। अर्को च्याङ्रा व्यापारी कुलबहादुर श्रेष्ठले पशु स्वास्थ्य चिकित्सकबाट भेडा च्याङ्राको परीक्षण गरेर ल्याएको बताउनु भएको छ। च्याङ्राको तयारी मासुको मूल्य पनि घटेको छ। नेपाली चलचित्रको लागि दशैं राम्रो समय मानिन्छ। दशैं लक्षित प्रदर्शन गरिएका चलचित्रले अन्य समयको तुलनामा राम्रो व्यापार गरेका छन्। त्यसैले पनि यो समयमा चलचित्रलाई दर्शकसम्म पुर्याउन निर्माता लागि पनि गरेका छन्। वितरक करण श्रेष्ठले चाडपर्वको समयमा दशैं विशेष हुने पनि बताएका छन्। अन्य चाडपर्वको तुलनामा दशैं काठमाडौँ र मफसलमा चलचित्र हेर्न आउने दर्शकको चाप बढेको छ। यस्तो समयमा विशेषतः पारिवारिक कथावस्तुमा निर्माण गरिएका चलचित्रले बढी दर्शकको साथ पाउने गर्छन्, वितरक श्रेष्ठले भने। उनले भने, वितरण गरिरहेको पशुपति प्रसाद 2 भस्मीडनले पहिलो दिन 2 करोडको हाराहारीमा व्यापार गरेको जानकारी दिएका छन्। नेपालमा पारिवारिक विषयमा बनेका चलचित्र वा परिवारसँगै चलचित्र भवनमा पुगेर हेर्ने चलचित्रको व्यापार राम्रो हुने गरेको छ। त्यसैले यस्ता चलचित्र दशैंमा प्रदर्शन गर्न उपयुक्त हुन्छ, उनको भनाइरहेको छ। ओटिटी ओभर the टपप्रति कोभिड-19 नियन्त्रणका लागि गरिएको बन्दाबन्दीको समय पनि आकर्षक बढेपछि चलचित्र भवनमा दर्शकहरूको संख्या घट्ने अनुमान गरिएको थियो। तर अहिले दर्शकको आकर्षण पुनः चलचित्र भवनमा बढेको कार्यकारी निर्माता रविन्द्र सिंह बानियाको भनाइरहेको छ। नेपालको मौलिक विषयमा चलचित्र निर्माण गर्न सके दर्शकहरूको साथमा भने प्रमाणितै भएको उहाँको भनाइरहेको छ। किनकि व्यापार रेकर्ड बनाउन सफल चलचित्र मौलिकता पाइन्छ, कार्यकारी निर्देशक बानियाको भनाइरहेको छ। नेपाली चलचित्रहरूमा विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्नको लागि भने सक्षम भइ नसकेको पनि उनको भनाइ छ।
नेपालको उत्तरी नाका रसुवागढी स्थित सीमा क्षेत्रमा निर्माणाधीन भन्सार कार्यालय भवन अन्तिम चरणमा पुगेको छ। एकै स्थानबाट भन्सार, बैंक तथा अध्यागमन समेतको सेवा दिन 6 वर्ष अगाडि निर्माण शुरू भएको एकीकृत भन्सारको सो भवनमा ढलान गरिएको र प्लास्टर लगायतका काम अगाडि बढेको छ। सीमा एवं भन्सार कार्यालयको सुरक्षा टोली बस्ने भवन भने रसुवागढी क्षेत्रमै छुट्टै निर्माण भइरहेको छ। भौगोलिक विकटताका कारण वर्षायाममा दैनिक जसो सडक अवरुद्ध भइरहँदा निर्माण सामग्री ढुवानीमा असहज र कार्यप्रतिको अनुपातमा समय सापेक्षिक रकम भुक्तानी नहुँदाका कारणले पनि निर्माणमा केही ढिलाइ हुँदै गरेको निर्माणसँग सम्बन्धित व्यक्तिहरूको भनाइरहेको छ। एकीकृत भन्सार तथा सुरक्षा पोस्ट निर्माण विक्रमसम्म 2072 को भूकम्पले बनाएको क्षतिको ऐतिहासिक स्थान रसुवागढी पर्खालको पुनर्निर्माणमा दैनिक काम सञ्चालनको लागि मितेरी पुल छेउमा प्रिफेस भवन निर्माण, हेल्थ डेस्क लगायतको संरचनाको व्यवस्थापन लगायतका रसुवागढी भन्दा केही तल निर्माण भएका 111 वाट मेगावाट जलविद्युत ड्याम जस्ता संरचना र नेपाल घुम्ने चिनिया पर्यटकको आगमन तथा सामान आयात निर्यात तथा मितेरी पुलबाट आवत जावत गरिरहने ट्रक कन्टेनरका चहलपहलले र रसुवागढीको चहलपहल बढ्दै गएको छ। रुसी सेनामा कार्यरत एक नेपाली युवकलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। युक्रेनको गृह मन्त्रालयका सल्लाहकार एन्टोन गोरासेन्कोले एउटा भिडियो सेयर गर्दै यसको पुष्टि गरेका छन्। यी युवा हुन् बर्दियाका विवेक खत्री। गाराचेस्को ट्विटरमा सेयर गरेको भिडियोमा विवेकलाई केही प्रश्न सोधिएको छ। विवेकले आफू पैसा कमाउनका लागि रसिया सेनामा भर्ती भएको बताएका छन्। रसिया सेना भर्ना हुनुको कारणबारे सोधिएको प्रश्नमा उनले भनेका छन्, मेरो पारिवारिक आर्थिक समस्या थियो, मेरी आमासँग कुनै पनि काम थिएन, हामीलाई पैसा चाहिएको थियो, त्यसैले यो निर्णय लिएको हुँ। आफूलाई एकजना साथीले रसियन सेनामा भर्ती हुन सल्लाह दिएको उनले बताएका छन्। विवेकका अनुसार ती साथीले उनलाई रसियन सेनामा प्रशस्त पैसा कमाउन सकिने बताएका थिए। म एउटा सफल व्यक्तिका रूपमा आफ्नी आमा सामु फर्कन चाहन्थे, त्यसैले रसियन सेनामा जोडिए उनले भनेका छन्। उनले आफू एक व्यक्तिले मोबाइलमा भाषा अनुवाद गरेर सेनामा आबद्ध भएको पनि बताएका छन्। युद्धको बारेमा के धारणा छ भन्ने प्रश्नमा विवेकले जवाब दिएका छन्, धेरै मानिस मारिएका छन्, युद्ध समाधान होइन, सबै मानिसहरू समान हुन्, मानिसहरू मार्नु राम्रो काम होइन। उनले पुटिनलाई हिटलरको संज्ञा दिँदै रसियन प्रणालीमा राम्रो नभएको बताएका छन्। यद्यपि विवेकलाई दबावमा राखेर बोल्न लगाइएको हुन सक्ने अनुमान छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।